भन्ने चाहिँ मैले यो फेजमा चाहिँ मैले सोचिराखेको थिएँ। तर यसले अल्टिमेटली यी लेभल्सहरूलाई जब होल्ड गर्न सुरु गर्यो, यहाँबाट ट्रेन्ड लाइन लगाएर गरेँ र यो त्यसलाई चाहिँ होल्ड गर्न सुरु गर्यो। यो लेभललाई होल्ड गर्नु 80को थियो, ठ्याक्कै तपाईँले यहाँ हेर्नुहुन्छ भने कहाँबाट फर्किएको छ? 84बाट फर्किएको छ, होइन? यो सबै गर्दाखेरि जब यहाँ कन्सोलिडेट गर्न सुरु गर्यो, तबसम्म मैले के भनिराखेको छु त्यो बेलामा, 2580लाई ब्रेक नगर्दासम्म we can be hopeful, मार्केटले फेरि लिएर जान्छ भनेर भनेको थिएँ। अब यही क्रममा यो प्याटर्न्सहरू तल आउने, हल्का मासतिर जाने अनि यतैतिर कन्सोलिडेट लामो समय पिरियड लिइदियो भने चाहिँ डेफिनेटली अब त्यो यहाँसम्म नआइदिन सक्छ। तर टाइम फ्रेम लिएर कन्सोलिडेसन गर्ने सम्भावना बढी देखेको छु सर मैले।
एउटा एकाडेमिक क्वेसन सोधेँ सर मैले। यो 1 टु 5 अथवा होइन, त्यो 1 टु 5 भन्दाखेरि भन्दा पनि यो लग स्केल चाहिँ नि कस्तोमा युज गर्ने हो?
प्लिज। लग स्केल त सर सिम्पल के हो भन्दाखेरि लामो टाइम फ्रेम तपाईँले हेर्दै हुनुहुन्छ, होइन?
त्यो भनेको कुन चाहिँ डिग्री?
यसलाई तपाईँले तपाईँको उ गरिदिनुहोस्, अब लगलाई हटाइदिनुहोस्, होइन? अब यहाँ तपाईँले सबैभन्दा ठुलो र्याली कुन देख्नुहुन्छ? लगलाई हटाइदिनु भयो भने यो देख्नुहुन्छ नि।
हजुर।
तर के एक्चुअलमा यो सबैभन्दा ठुलो र्याली हो त? सबैभन्दा ठुलो र्याली यो थियो। अब हेर्नुहोस्, लगबाट हेर्नुहोस्, योभन्दा यो ठुलो र्याली थियो, हो कि होइन सर?
ओके।
होइन त लगमा हेर्ने जेनरली तपाईँले सानो टाइम फ्रेममा लगमा हेर्नुहोस् या अर्थमेटिकमा हेर्नुहोस्, it doesn't matter. किन भन्दा जबसम्म 100%भन्दा तलको गेन हुन्छ तबसम्म लगमा नहेरे पनि फरक पर्दैन। When it goes to the टाइम्समा जान्छ त्यो बेलामा लगमै हेर्ने हो सर, किन भन्दा कम्पेरिजन हुन सक्दैन अर्थमेटिक र लगको हिसाबले।
त्यो भनेको
मार्केटको जुन प्रोग्रेसन हो त्यो अरिथमेटिक प्रोग्रेसन हुँदैन, त्यो जियोमेट्रिक प्रोग्रेसन नै हुन्छ।
त्यो भनेको कुन चाहिँ डिग्रीमा चाहिँ नि लगमा हेर्ने उसो भने, अथवा कुन चाहिँ टाइम फ्रेममा?
होइन, जुनसुकै बेला लग लगाएर हेर्नुहोस्, त्यो it doesn't matter.
A, so जहिले पनि हेर्दाखेरि चाहिँ लगमै हेऱ्यो भयो त उसो भने?
अब जेनरली अर्को चिज के हो भनेर भन्नुहुन्छ भने यदि 100, अब सरी, तपाईँको वेभ काउन्ट गर्दाखेरि कुनमा हेर्ने भन्ने प्रश्न हो भने जस्तो फर्स्ट वेभ गयो, थर्ड वेभलाई कतिसम्म एस्टिमेट गर्ने?
हो,
यदि फर्स्ट वेभ 100%भन्दा बिलो छ भने चाहिँ थर्ड वेभलाई तपाईँले नर्मल स्केलमा हेर्नुहोस्, त्यसमा लग युज गर्नु पर्दैन।
ओके।
एक्सटेन्सन काउन्ट गर्दाखेरि 1.618 तपाईँको एक्सटेन्सन हो भने तपाईँले if it is less than 100% rise अर्थमेटिकमा हेर्नुहोस्, 1.618 अर्थमेटिकमै क्यालकुलेट गर्नुहोस्, लगमा क्यालकुलेट गर्नुपर्ने आवश्यकता छैन। यदि 100%भन्दा राइज बढी छ भने अब थर्ड वेभलाई हामीले मिनिमम के भन्छौँ भन्दाखेरि 100%भन्दा बढी राइज भएको फर्स्ट वेभको केसमा थर्ड वेभलाई मिनिमम 1 बराबर जान्छ।
अनि त्यो वान भनेको चाहिँ नि विदाउट लग हो।
थर्ड वेभ भनेको सबैभन्दा स्ट्रङ्गेस्ट वेभ भनेपछि फर्स्ट वेभले जति पर्सेन्टेज टर्ममा गेन गरेको थियो त्योभन्दा बढी पर्सेन्टेज गेन गर्छ
ओके,
थर्ड वेभले। त्यो एउटा पर्सपेक्टिभ हो एकाडेमिकली।
हुन्छ sir, thank you.
Thank you sir, thank you. ल हाम्रो मन्दीप खरेलजी, मन्दीप खरेलजी हुनुहुन्छ भने प्लिज बोल्नुहोस्, होइन भने म युडी उहाँलाई चाहिँ दिएँ।
नमस्कार विष्णु सर।
नमस्कार सर, नमस्कार। नाम भनिदिउ न बरु पुरा है।
फर्स्ट अफ अल हजुर, हस्, हुन्छ सर, ठिकै छ। एउटा क्वेसन फर्स्ट अफ अल त हजुरलाई एडमायर गर्न चाहेँ होइन, यस्तो इनसिक्योरिटी जस्तो हुन्छ नि, अनसर्टेनिटिजमा पनि हजुरले चाहिँ यो मिटिङ होस्ट गरिराख्नु भएको छ न। यो प्रायः चाहिँ यो अनसर्टेनिटीमा कसैले पनि मार्केट चाहिँ प्रेडिक्ट गरेर हुँदैन। So thank you for doing this session. मैले चाहिँ एउटा अलि अनअर्थोडक्स क्वेसन के सोध्न चाहेको भन्दाखेरि, do you think like, because हजुरले आफै भन्नुभएको छ नेपालको मार्केट चाहिँ अलि इलिक्विड हुन्छ अनि प्लेयर्सहरूसँग चाहिँ हजुरको टुल्स लाइक बिबिसीहरू हुन्छ होइन, do you think like हजुरले गर्नु यो जुन फर्स्ट प्रेफरेन्स हुन्छ नि त्यो अलि मिलिरहेको छैन, do you think त्यो market makers are watching this videos and they are like trying to play this? के लाग्छ हजुरलाई सर? मलाई चाहिँ पर्सनली के फिल भइरहेको छ भन्दा, मैले हजुरलाई धेरै भयो फलो गरेको होइन सर, हजुरको यस्तो मिलिरहेको थियो, ब्याङ्किङको प्रेडिक्सन्सहरू सबै वे मिलिरहेको थियो क्या, तर रिसेन्टली, ओन्ली रिसेन्टली होइन, I'm watching like विष्णु सरको फर्स्ट प्रेफरेन्समा चाहिँ केही न केही धोका पाइरहेको छौँ हामीले, लाइक हजुरले पनि फर्स्टमा हजुरको पनि यो एक्सप्रेसनबाट हामीले फिल गरिरहेको छौँ। सो किनभने because this is NEPSE, this is not like BSE or NYSE होइन sir. So what do you think the possibilities, हजुरको यो रिसेन्ट ब्रोडकास्टहरूले गर्दा चाहिँ the players like are playing or taking this as a opportunity to playing the market? हजुरले भनेको 3100को लेभल पनि म्याच भइरहेको छैन, 3000बाट तल आइरहेको छ होइन। सो अब हजुरले भनेको मेबी बाउन्स पनि हजुरले भनेको लेभलमा नभएर अलिक तलबाट बाउन्स हुन्छ कि? So I'm sensing the fact that like right now they are watching us क्या sir, and what you think of the possibilities, because this is NEPSE and they have BBC, what you think, sir?
अब यो नै अब त्यो कस्तो भन्दाखेरि मैले गरेको एनालाइसिस मिलेन भने मैले आफैलाई दोष दिने हो। हेर्नुहोस् है, म अरूलाई दिन्न। मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि ओभरअल मार्केटको ट्रेन्डमा एन्टायर नेप्सेलाई नै म्यानुपुलेट गर्न सक्ने आज पनि कसैसँग त्यो ताकत छ जस्तो लाग्दैन मलाई। बुझ्नुभयो होइन? यदि मैले फाइनान्समा यतिबाट फर्किन्छ या यहाँबाट जान्छ भने त्यहाँ चाहिँ हुन सक्ला अरे होइन। यहाँ कुनै पर्टिकुलर इन्डिभिजुअल स्टक्समा मैले भने यसले जाने छ र हामीले त्यसका धर्का बिगारिदिन्छौँ भन्न सक्ला अरे। बुझ्नुभयो मेरो कुरा है? त भनेपछि नेप्सेलाई नै गर्न सक्ने ताकत चाहिँ हुँदैन होइन। अन्त म त्यो आफूलाई कम्फर्ट जोनमा राख्न चाहन्न कि मेरो चार्ट बिगारिदिनलाई अपरेटरले खसाइदिए भन्न म चाहन्न। यदि मेरो प्रेडिक्सन्समा कहीँ चुकेको छ भने अब त्यो मै चुकेको, गल्ती मेरो नै हो। अब मैले मार्केटलाई बुझेर त्यो अनुसार आफूले चाहिँ आफ्नो रिस्क म्यानेजमेन्ट र सुधारहरू गर्नु पर्यो। कन्टिन्युस लर्निङ प्रोसेस हो, it's always a learning process होइन। अगेन तपाईँहरूको लागि पनि एज अ लर्निङको रूपमा मात्रै लिनुहोस् होइन। एज अ मार्केट प्रिडिक्सन भन्दा पनि प्रस्पेक्ट्स के हो, पर्सपेक्टिभहरू डेभलप गर्नुभयो भने बेटर हुन्छ। अब कोही मान्छेलाई यहाँ आए पनि केही फरक पर्नेवाला छैन होइन, उसलाई अझै अलिअलि क्यासमा बसेको छ, अलि यताउतिबाट पैसा उठाउन सक्छ भने त उसको लागि त गोल्डन अपर्च्युनिटी हो। भने जो फ्रिक्वेन्ट ट्रेडरहरू छ होइन, या तपाईँको एक वर्षको लागि भनेर मैले फन्ड एलोकेट गरेको छु या तपाईँको 5-6 महिनालाई भनेर फन्ड एलोकेट गरेको छु भनेर कसैले भन्छ भने उसको लागि यो short term fluctuation does matter a lot होइन। त्यही भएर मैले नाम दिँदाखेरि किन के भन्छु, नेप्से सर्ट टर्म अपडेट भनेर भन्छु। नेप्से सर्ट टर्म अपडेट भन्दा पनि मैले जहिले पनि लङ्गर पर्सपेक्टिभ मैले भनिराखेको हुन्छु। त on a larger time frame the entire trend is not altered. सानो टाइम फ्रेममा रिस्क पनि छ। सानो टाइम फ्रेममा तपाईँको ठ्याक्क भनेका लेभलहरूसम्म अचिभ नगर्ने, अन्डर या ओभर गर्न सक्ने चान्सेस बढी छ। अब त्यो प्लस माइनस 5-7%को फ्लक्चुएसन हामीले दिमागमा राख्नै पर्छ। म तपाईँहरूलाई लगभग 32देखि 3400सम्म जान सक्ने सम्भावना देखायो बजारले भन्दा भन्दै पनि याद छ भने तपाईँहरू सबैलाई मैले के कुरा भनिराखेको थिएँ, मैले के भनिराखेको थिएँ भन्नुहोस् त? त्यहाँसम्म गए पनि बजार फर्किएर आउने नै हो होइन।
त्यहाँसम्म गए पनि अल्टिमेटली बजार फर्किएर यही लेभलमा आउने हो। प्रस्पेक्ट के थियो त भन्दाखेरि यो मासतिर गइराखेको र्याली फाइनल हो, होइन? त्यो कुरामा म त्यति बेला पनि चेन्ज थिइनँ, अहिले पनि चेन्ज छैन। त एक्सपेक्टेसन 2880तिरबाट केही नभए पनि 2845बाट पक्कै फर्केला भनेर म बढी होपफुल चाहिँ हो, त्यो लेभलबाट फर्केला भन्ने होपफुल चाहिँ थिएँ। अझै एउटा फिफ्थ बनाउन लैजाएर अब 3200 3400का कुरा छोडिदिनुहोस्, 3150सम्म त लैजान्छ कि भन्ने एक्सपेक्टेसन थियो। त्यो पनि फुलफिल गरिदिएन र मार्केट जे हो अब तल आउन थालिसकेपछि the possibly अब यो प्याटर्न चाहिँ बढी प्रोबेबल भयो भनेर भनेको छु। At the same time alternative तपाईँलाई के पनि भनेको छु भन्दाखेरि यो मासतिर जाँदै गर्दाखेरिको प्याटर्न्सहरू यसो गर्न सुरु गर्यो भने त ओभियसली हामीले लङ यहाँबाट चाहिँ गऱ्यौँ, एबिसी गर्दै योसम्म पुग्यो, 2900सम्म पुग्यो, त्यहाँ पनि तपाईँको बुलिसै क्यान्डल बनाउँछ भने we should hold the long. त्यसपछि नेक्स्ट डे या त्यही दिन चाहिँ बेरिस क्यान्डल बनाउन सुरु गर्यो, इन्डिकेसन दियो भने हामीले पहिलो बिलिफलाई नै मान्ने हो कि यो चाहिँ सायद रिट्रेसमेन्ट मात्रै गयो, अब यसले तल आउँछ। एकाध दिन तल आयो फेरि मासतिर ब्रेक गरिदियो भने फेरि किनौला त के भयो त? त्यो बिचको डिफरेन्स त तपाईँको हार्डली 2-3%को होला नि त। इलिक्विड स्टक छ भने 5%को डिफरेन्स भइदिएला अरे, होइन? That doesn't matter. Optimum के हो त? अझै तपाईँको अझै फ्रिक्वेन्ट ट्रेडिङ गर्ने मान्छेले, जसले चाहिँ एकदमै क्विक ट्रेडहरू गर्ने मान्छे हुन्छ, यो क्यान्डलमा निस्किसक्छ। हेर्नुहोस्, even it is a fourth wave, के भन्छ यहाँ निस्कन्छु, फोर्थ वेभ आउँछ, सपोर्ट लिन्छ, जहिले सपोर्ट लिएला तैँले हेरौँला, अहिले त म यहाँ निस्किसकेँ, जहिले सपोर्ट लिन्छ तैँले हेरौँला, होइन? अब कहिलेकाहीँ के हुन्छ भन्दा नेपालको मार्केटको प्र्याक्टिकल डिफिकल्टी के हो भनेर भन्दाखेरि अब यहाँ निस्किएर 2 दिन मात्रै तल आइदियो, हुन त बेचेको केसमा फेरि किन्नलाई त समस्या छैन, होइन? किनेको केसमा बेच्नलाई चाहिँ 3 दिन नभइकन खातामा आउँदैन, 2 दिनमा मात्रै रिट्रेसमेन्ट आइदियो, तेस्रो दिन फेरि ड्याङ्गै यस्तै ठुलो क्यान्डल बनाइदियो, हेऱ्यो हेऱ्यो बाउन्स पनि गयो, तल आउँदाखेरि हातमा केही पनि छैन। त्यस्ता धेरै एक्जाम्पल छन् नि, होइन? जस्तो यहाँ पनि हेर्नुभयो भने के थियो त, यो 2 दिन गयो, तेस्रो दिनको क्यान्डल हेर्नुहोस् त, कसैले यो बन्यो भनेर किनेको भए पनि यो क्यान्डललाई ब्रेक गरेपछि किन्यो होला पक्कै पनि, यहाँ भनेको 2750मा किन्यो होला, होइन? अब त बजार फर्कियो कि भनेर यहाँ गयो। अब यो क्यान्डलले तपाईँको यो मासतिर जाँदैन है भन्ने कन्फर्मेसन दियो। अब यो क्यान्डलको पनि क्लोजिङ प्राइससम्म त हेर्नु पर्यो। अब क्लोजिङ प्राइससम्म हेर्दाखेरि किन्दाखेरि 2750मा किनिएको थियो, क्यान्डल क्लोज हुँदाखेरि 2740मा भइदियो खातामा आइपुग्दासम्म। गर्न पायो त? पाएन। यदि त्यो वान वे मार्केट नभइदिएको भए, इन्ट्राडे भइदिएको भए, सर्ट सेलिङ भइदिएको भए यो क्यान्डललाई इन्गल्फ गर्ने बित्तिकै यहीँ नै बेच्न पाइन्थ्यो नि त, 2800मा बेच्न पाइन्थ्यो नि त। ल 50 रुपियाँ खाएँ रे, तर 2800मा त निस्कन पाउँथे नि, पाइएन, होइन? त कहिलेकाहीँ त्यो खालको प्र्याक्टिकल डिफिकल्टिजहरू हुनसक्छ। I don't know, यहाँबाट पनि बाउन्स जाने, 2 दिनको यस्तै 2 दिनको बाउन्स भइदियो भने के त भनेर भन्दाखेरि यहाँ किनेकोलाई यही खालको 2 दिनको बाउन्स भइदियो भने बिचरा बेच्न पनि पाउँदैन। त्यस्तो केसमा मेरो जेनरली सजेसन के हुन्छ भन्दाखेरि यदि तपाईँको अलरेडी स्टक्स छ, त्यो बुलिस क्यान्डल देख्नुभयो भने आफूसँग भएको स्टक्सलाई नै एभरेजिङ गरेर उठाउनुहोस्, यहाँ जाँदाखेरि पुरानो स्टक बेचिदिनुहोस्। अब त्यसलाई चाहिँ इनकेस एक दिनपछि खातामा आएपछि बेच्नु परेछ भने पनि यहाँ उठाएको त नाफा त नाफै हुन्छ, पुरानो चाहिँ यतैपट्टि निप्टाइदिनुहोस्, त्यही हो तरिका है। ल अर्को हाम्रो मन्दीपजी बोल्नु, स्वरूपजी प्लिज।
हजुर सर, नमस्कार सर।
नमस्कार।
सर, लास्टमा सर यही प्याटर्नमा आइपुग्नु भयो सर पनि। इन्डिङ डायगोनल भन्दा भन्दै सर धेरै अगाडिदेखि इन्डिङ डायगोनल भन्दै थिएँ, त्यो अलि लेस प्रोबेबल भन्ने किसिमको कुरा गर्नुभएको थियो, अहिले आएर त्यो ठाउँमा पुग्यो। तर पनि सर यो इन्डिङ डायगोनल त हो नै होइन, देखिन्छ नै, तर यो यही नै सकिन्छ जस्तो त अहिले त भन्न मिल्दैन नि होइन सर। इन्डिङ डायगोनल यदि यो हो भने त यसको टार्गेट सरले भनेको जस्तै ठाउँमा पुगिन्छ, पुग्छ। त्यो चाहिँ लङ टर्ममा भन्ने हो भने त्यो प्याटर्न वाइज चाहिँ त्यसरी देखिन्छ होइन। तर यो तलको ब्रेक नगरुन्जेलसम्म त्यसलाई चाहिँ किन कन्फर्मेसनको ठाउँ त धेरै तल छ।
यसलाई ब्रेक नगर्दासम्म नि होइन।
26, हजुर हजुर, 26को त्यो ठाउँ जुन सरले अस्ति नैको पल्ट ट्रायङ्गलको सुरुवात भन्नुभएको छ नि, त्यो ठाउँसम्म नब्रेक गर्दासम्म त सरले त्यो जुन पहिलाको प्रोस्पेक्ट छ नि त्यसैलाई अगाडि बढाउँदाखेरि हुन्थ्यो कि, किनभने माथिको ब्रेक गर्दाखेरि चाहिँ माथि नै जाने प्रोभाबिलिटी चाहिँ धेरै भयो, किनकि ट्रङ्केट भएन, माथितिर चाहिँ अब जान सक्छ भन्ने कुरा चाहिँ देखियो। र तलतिर जबसम्म ब्रेक हुँदैन तबसम्म चाहिँ ट्रायङ्गलकै पाटोबाट सोच्दाखेरि अलिकति उपयुक्त हुन्छ कि जस्तो मलाई लागेको हो सर। हुन त फरकास्टेड चाहिँ पहिला धेरै तल 2600को ठाउँमा आउँदाखेरि चाहिँ त्यो बेलामा धेरै तल हेर्दाखेरि अनि अलिकति अनुपयुक्त हुन्छ भन्ने किसिमको कुराले गर्दाखेरि मैले चाहिँ यहाँ इन्डिङ डायगोनल बनाएको थिएँ होइन, किनभने मार्केटको मुभमेन्ट त अप नै हो। अनि पछि सरले यो जुन किसिमको ट्रायङ्गल बनाउनु भएको थियो नि, त्यो बनाउँदाखेरि चाहिँ मलाई खुसी लागेको थियो क्या सर, सरले अब चाहिँ माथितिर हेर्नुभयो भनेर। यो अहिले चाहिँ इन्डिङ डायगोनलबाट हामीहरू चाहिँ अलिकति सिफ्ट भएर ट्रायङ्गलतिर जाँदाखेरि चाहिँ ठिक होला कि जस्तो लाग्छ कि, किनभने यो माथि गएको चाहिँ एबिसीदेखि हुँदैन। त्यो सरले अस्ति नै 2-3 दिन अगाडि क्लब हाउसमा हामी कुरा गर्दाखेरि पनि माथितिर गएकोमा एबिसी छँदै छैन, यो सार्पली माथि गएको छ, एटलिस्ट पनि एउटा अर्को चाहिँ तल बी आएर माथि सी आउँछ भनेर सरले जुन भनिराख्नु भएको थियो नि, त्यो अल अफ the sudden सरले 2 दिनपछि एकैचोटि चेन्ज गरेर तलको चार्ट राख्नुभयो कि सर, त्यो अलिक धेरै बेरिस हुँदैन र सर? किनभने 2929मा आउँदाखेरि त यो कुनै पनि अहिले आएको कुनै पनि चेन्ज त आएको थिएन नि। त्यस्तै गरेर 3048 पुग्दाखेरि पनि जम्मा एउटा नीतिगत चेन्ज मात्र भएको हो नि, एउटा चाहिँ ब्याङ्कले चाहिँ लगानी गर्न पाउने, बेच्न पाउने र 150बाट 25 गरेको। योपल्ट त धेरै चिजहरू चेन्ज छ नि भन्दाखेरि एकैचोटि बेरिस किन सर? त्यो धेरै तल बेरिस राख्दाखेरि अलिकति हुन्छ नि, त्यो ठाउँमा नआउँदाखेरि एउटा प्याटर्न मात्र मिलेको या चाहिँ फरकास्ट मात्र नमिलेको हुँदैन कि पुरै एनालाइसिस नै एउटा ग्रुपले नै गरेको, एउटा भनौँ न इलियट वेभ हेरिरहेको मान्छेहरूले गरेको यस्तै हो भन्ने खालको त्यस्तो नहोस् भन्ने हिसाबले एउटा ठिक ठाउँ चाहिँ ब्रेक नगरुन्जेल किन एकैचोटि तल भन्ने भन्ने कुरा हो कि सर? अस्ति नै ट्रायङ्गल भनेको त्यसलाई नै कन्टिन्यू गर्दाखेरि पनि हुन्छ नि, किनभने यहाँबाट त माथि बाउन्स ब्याकको त सम्भावना छ नि होइन। त्यो हिसाबले भन्ने हो भने त इन्डिङ डायगोनल नै हेर्ने हो भने सरले नै बनाएको त्यसमा हेर्नु न, सी त माथि एउटा जान त बाँकी नै छ नि, र त्यो ठाउँमा भोल्युम आउँदाखेरि त हामीले फेरि 6000को टार्गेट या चाहिँ 7000को सरको पनि, सरको त्यो लङ टर्मको टार्गेटमा हेर्दाखेरि त सरले त 10,000सम्म राखेर बस्नुभएको छ नि भन्दाखेरि अल अफ the sudden किन सरले एकैचोटि 2200को लेभलमा भन्नुभयो भन्ने कुराको खास मैले सरलाई चाहिँ प्रम्प्ट गर्न खोजेको मात्र हो सर, एकचोटि त्यसको त्यो भन्न खोजेको थिएँ।
होइन, त्यो मैले भने नि, स्टिल I am not, मैले अहिले यहाँ सबै किन म चाहिँ बढी चाहिँ यो चार्ट भिजुअलाइजेसनमा मैले बढी बिलिभ किन गर्छु भनेर भन्दाखेरि अहिले मैले भनि त सकेँ नि, यो मासतिर जाँदाखेरि यहाँ इक्वालिटी गरेर बियरिस क्यान्डल बनाइदियो भने सेकेन्ड थट ल्याउनु पर्छ र? पर्दैन नि, होइन? यसको कन्टिन्युएसन गर्यो भने त आवश्यक छैन त, भनि त सकेको छु नि। कन्टिन्युएसन गर्यो भने आवश्यकता छैन, तर यहीँबाट तपाईँको बियरिस क्यान्डल बनायो भने मेरो हिसाबले धेरै सेकेन्ड थट ल्याउनु पर्ने आवश्यकता छैन। ल यहाँ एउटा बियरिस क्यान्डल बनाइदियो, 2 दिन तल बजार आयो, त्यसपछि फेरि यसलाई ब्रेक गर्यो भने अब एन्ट्री कहाँ हो त? यहीँ गर्ने हो त। टेक्निकल हो भने टेक्निकलबाटै भन्नु पर्यो नि त। फेरि 2 दिन मात्रै तल आइदियो, फेरि यसलाई ब्रेक गरेर गयो भनेपछि त यो ब्रेक गरेपछि त एन्ट्री हो फेरि, होइन? तर यहाँ बियरिस बनाइदियो, भने एकपटक चाहिँ एक्जिटै हो। फेरि माथितिर लग्यो भने यो ब्रेक गरेपछि एन्ट्री हानौँला, त्यति हो। ल ल, सबै साथीहरूको प्रश्न सिद्धिए जस्तो छ। नाउ तपाईँहरूको च्याटमा पनि धेरै स्टक्सहरू छ। अब मैले तपाईँहरूलाई बिचमा चाहिँ पहिला पनि पठाउनु भएको थियो, तिनीहरू चाहिँ आजभन्दा पहिला हिजै दिउँला भनेको थिएँ। यो विकेन्ड छ, म शनिबारभित्रमा चाहिँ सबै स्टक्सहरू चाहिँ म एकपटक चाहिँ राखौँला। तर त्यसलाई चाहिँ कुनै पनि स्टक्सहरू दिँदाखेरि रिस्क म्यानेजमेन्ट कहाँ हो के हो भन्ने कुराहरू हुन्छ। जस्ट एनालाइसिस मात्रै भनेर बुझ्नु होला तपाईँले। आफ्नो रिस्कहरू चाहिँ इन्भ्यालिडेसन पोइन्टहरू हुन्छ, इन्भ्यालिडेसन पोइन्ट सहितको म दिउँला। त्यो भइसकेपछि त्यो इन्भ्यालिडेसन भयो भने अटोमेटिकल्ली इन्भ्यालिडेसन पोइन्ट ब्रेक गरेपछि चाहिँ अटोमेटिकल्ली यसको भ्यालिडिटी छैन है, त्यसको भनेको अब ट्रेन्ड चाहिँ अर्कै भइसक्यो भनेर त्यो तरिकाले चाहिँ तपाईँहरूले बुझ्नु होला। ल, thank you very much आजको यो सेसन जोइन गर्नुभएकोमा। होप तपाईँहरू सबैलाई फ्रुटफुल भएको छ भन्ने म चाहिँ सोध्छु। अगेन यो सबै चिजहरू गर्नुको पछाडि जेनरल तपाईँको स्टडी मात्रै हो, स्टडी पर्पजको लागि मात्रै हो, त्यसलाई त्यही अनुसार हेर्नुहोला। तपाईँको आफ्नो ट्रेडिङ डिसिजन्स, तपाईँको आफ्नो रिस्क म्यानेजमेन्ट जुन टुल छ, टेक्निक छ, त्यसबाट मात्रै गर्नुहोला भन्ने सुझावका साथ म अहिले बिदा हुन्छु। धन्यवाद। Up to you Mister Chet Narayan.
Thank you so much Bishnu sir लगायत सम्पूर्ण उपस्थितहरूलाई धेरै धेरै धन्यवाद जसले क्वेसन राख्नुभयो। तपाईँको क्वेसनले गर्दा पनि हामीलाई पनि धेरै क्लियरिटी आयो, मलाई पनि आयो भने सायद सम्पूर्ण दर्शकहरूलाई आएको छ भन्न चाहन्छु। र भर्खरै मैले एउटा तपाईँको वाट्सएप च्याट ग्रुपको लिङ्क मैले तपाईँलाई राखेको छु यहाँ, र यसमा तपाईँहरू यदि एड हुनुहुन्न भने एड गर्नुहोला। र तपाईँले जति जति स्क्रिनमा जुन च्याट बक्समा लेख्नु भएको छ तपाईँको स्टकका नामहरू, त्यसलाई विष्णु सरले भनिसक्नु भएको छ, विकेन्डमा मैले प्रस्तुत गराउँछु भनेर भन्नुभएको छ। र पनि विष्णु सरले बारम्बार भन्नुभएको छ, मलाई लाग्छ हामी अध्ययन गरेर प्रपर वेबाट लगानी गर्ने गरिरहेका छौँ। किनभने प्रपर वेबाट अध्ययन गरेर लगानी गरियो भने चाहिँ के हुन्छ भन्दाखेरि आफूलाई थाहा हुन्छ कि म कहाँसम्मको कतिसम्मको रिस्क लिँदैछु, अथवा आफूलाई थाहा हुन्छ कि म कहाँसम्म कतिसम्मको प्रफिटको लागि म खेल्दैछु भन्ने कुरा विशेष विशेष अध्ययन गरेर लिनुहोला पनि भन्न चाहन्छु। र हामी Universal Citizen Investment LLC global mutual fund कम्पनीबाट तपाईँहरूलाई हामी यसरी लाइभली प्रस्तुत गरेका छौँ। र यसमा विशेष गरी म लगायत मेरो टिम प्लस हाम्रो चेयरम्यान ओभियसली सिएफए विष्णु प्रसाद बस्याल सर सम्पूर्णलाई म धन्यवाद पनि दिन चाहन्छु। र यदि तपाईँहरू कसैलाई पनि युनिभर्सल सिटिजन्सको ग्लोबल म्युचुअल फन्डको बारेमा जान्नु भएको छ र तपाईँले त्यसमा लगानी गर्न चाहनुहुन्छ, त्यस्तो अब तपाईँहरूको सम्पूर्ण कुराले साथ दिन्छ भने हाम्रो टिमलाई कन्ट्याक्ट गर्नुहोला। भोलिसम्म विशेष हाम्रो अफर छ, अफरभित्रमा तपाईँहरूले आफ्नो बुकिङ गर्नुभयो भने पनि धेरै कुराहरू प्राप्त गर्न सक्नुहुनेछ भन्न चाहन्छु। Thank you so much. तपाईँहरूले जुन च्याट बक्समा राख्नु भएको छ यो सम्पूर्ण हामीले नोट गरेर within Friday, Saturday to Sunday early morning चाहिँ तपाईँहरूलाई हामीले फेरि हाम्रो ग्रुपमा, वाट्सएप ग्रुपमा अपडेट गरिदिन्छौँ भन्न चाहन्छु। र त्यो लिङ्क जुन मैले वाट्सएप लिङ्क पठाइदिएको छु त्यसलाई तपाईँहरूले धेरैभन्दा धेरैलाई साथीहरूलाई सेयर गरेर उहाँहरूलाई पनि त्यो ग्रुपमा एड गर्न सक्नुहुन्छ भन्न चाहन्छु। अनि विशेष गरी हामीले किनेको सेयरको बारेमा राम्रो, अर्काले किनेको सेयरको बारेमा नराम्रो गर्दैनौँ। विष्णु सरले टिपिकल्ली जे छ, चार्टले जे देखाएको छ त्यो मात्र जानकारी गर्नुभएको छ। अहिलेसम्मको एनालाइज गर्दै गर्दा पनि हामी अथवा विष्णु सरले, हामी पर्सनल्ली हाम्रो कलिगहरूले पनि जुन जुन सेयर अपलोड गर्नुभएको छ, हामी बाइक अभियसली जसले नै गर्छ, किनभने पैसा कमाएको के को लागि, इन्भेस्टमेन्ट गर्नको लागि, इन्भेस्टमेन्ट गरिसकेपछि के हुन्छ त्यसमा रिटर्नको लागि गरेको। तर पनि हामीले आफूले पनि लगानी गरेको सेयरलाई यो चाहिँ भेरी गुड छ भनेर विष्णु सरले भन्नु नि त। I am really proud on that. किनभने सरले जे च्याटमा देख्नु भएको छ त्यही नै भन्नुभएको छ। र सम्पूर्णले प्रे गरौँ कि हामीले यदि सेयर किनेका छौँ भने त्यो सेयरको प्राइस अगाडि बढोस्, सर्ट गरे अथवा सर्ट त गर्न मिल्दैन नेपालको बजार, सरी, यदि हामीले सेल गरेर बसेका छौँ भने हामीले जुन किन्ने टार्गेटमा छ त्यसमा आइदियोस्, यदि दुईवटा अपेक्षा हुन्छ भन्न चाहन्छु। Thank you so much सम्पूर्णले साथ दिनुभएको छ, इभन लेट नाइट पनि। Thank you and good night, शुभरात्रि।